नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी चाहिँ वाटर सप्लाई इन्जिनियरिङबाट युनिट 1 इन्ट्रोडक्सनको टाइप्स 3को थ्योरी। यो थ्योरी भनेको हाम्रो अन्तिम थ्योरी हो इन्ट्रोडक्सनबाट। यसपछि हामी चाहिँ युनिट 2को थ्योरीसँग रिलेटेड भिडियोहरू हामीले हाल्नेछौँ है त। युनिट 2को भनिहालेँ मैले, युनिट 1को अन्तिम टाइप्सको थ्योरी भनेको यो हाम्रो अहिले आज हामी डिस्कस गर्न गइरहेको थ्योरी हो। र यही थ्योरीमा पनि कति कुराहरू हामी त अलरेडी नै डिस्कस गरिसकेका छौँ, केही कुराहरू हामी आज डिस्कस गर्छौँ है। र यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनुहोला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक, इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब क्वेसन नम्बर 1मा हाम्रो के छ भन्दा define potable water. Potable water भनेको के हो त्यो हामीले टाइप्स 2मै डिस्कस गरिसकेका छौँ। अब हजुरलाई म फेरि पनि एक्सप्लेन गरेर भनिदिन्छु पोटेबल वाटर भनेको के हो भनेर, खासै गाह्रो छैन। पोटेबल वाटर भनेको के हो भन्दाखेरि water fit for drinking purpose, खान योग्यवाला है। केही न केही त त्यसमा कीटाणुहरू छ, तर लो मात्रामा, धेरै कम मात्रामा चाहिँ कीटाणुहरू छ होइन। हुन त हुन्छ, हार्मफुल पनि हुन्छ होइन, तर केही मात्रामा हुन्छ, तर चाहिँ त्यो चाहिँ खान योग्य हुन्छ। फर इक्जाम्पललाई मूलको पानी, हजुरले जङ्गलतिर जानुभयो भने त होइन, गाउँघरतिर त जङ्गलतिर जाँदाखेरि काठ दाउरा गर्न जाँदाखेरि, घाँसपात जाँदाखेरि हुन्छ नि त्यो मूलको पानीहरू बुग्लु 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 उम्लिएर के अरे तलबाट आइरहेको हुन्छ, थाहा छ नि त मूलको पानी, त्यो पानी खान मिल्छ नि त, भनेपछि खान त मिल्छ, केही न केही मात्रामा चाहिँ हुन्छ कि होइन, हार्मफुल पनि हुन्छ होइन, तर चाहिँ केही मात्रामा सर्टेन भनेको 1% पनि नहोला अझै होइन, कमै मात्रामा होला। भनेपछि कमै मात्रामा चाहिँ के अरे हार्मफुल हुन्छ भने त्यस्तो खालेवाला चाहिँ हामी चाहिँ पोटेबल वाटर भन्छौँ। र पोटेबल वाटर भनेको खान योग्य हुन्छ, खान मिल्छ पोटेबल वाटरलाई भनेर हामीले बुझ्छौँ, यो मूलको पानी हो। यसै गरी अर्को क्वेसन चाहिँ हामीसँग होलसम वाटर। होलसम वाटरको बारेमा मैले टाइप्स 2मा राम्रोसँग डिस्कसै गरिसकेको छु। होलसम वाटर भनेको के हो भन्दाखेरि चाहिँ होलसम वाटर भनेको केमिकल्ली प्योर वाटर है। केमिकल्ली प्योर भन्दा पनि हेर्नु है, which is neither chemically pure not contain भनेको केमिकली प्योर होइन भने चाहिँ केमिकल होइन कि यो चाहिँ होलसम वाटर भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हार्मफुल इम्प्युरिटिज हुँदैन है। होलसम वाटरमा हार्मफुल इम्प्युरिटिज हुँदैन, तर हाम्रो शरीरमा चाहिने तत्त्वहरू, हाम्रो शरीरमा चाहिने मिनरलहरू चाहिँ हामी चाहिँ होलसम वाटरबाट चाहिँ हामीले गेन गर्न सक्दैनौँ। भनेपछि यस्तो खाले वाटर जुन चाहिँ फ्री फ्रम हार्मफुल इम्प्युरिटिज छ र चाहिँ त्यसमा चाहिँ मिनरलको क्वान्टिटी चाहिँ धेरै नै सानो छ, हामीलाई जुन हाम्रो बडीमा चाहिने मिनरल हो त्यसको क्वान्टिटी चाहिँ धेरै नै सानो छ भने त्यस्तो खाले वाटरलाई हामीले के भन्छौँ, होलसम वाटर भन्छौँ। Water which is neither chemically pure nor contain excess mineral. न त त्यो केमिकल्ली नै प्योर गरिएको हो होइन, कि न त त्यसलाई हामीले केमिकल्ली नै प्योर गरेको हो, न त त्यसमा एक्सेस मिनरल हुन्छ है। भनेपछि nor contain excess mineral harmful to human health is known as wholesome water. चाहिने भन्दा कमै हुन्छ, त्यसमा चाहिने भन्दा बढी चाहिँ हुँदैन है। भनेपछि यस्तो खालेलाई हामीले के भन्छौँ, होलसम वाटर भन्छौँ। अब यसै गरी हामी हेर्ने हो भने अब अर्को थ्योरीतिर जाने हो भने अब हामी जान्छौँ, अब हेर्नु त रुरलको, अर्बानको त हामीले टाइप्स 2मा मजाले एक्सप्लेन गरेका छौँ होइन, अर्बान वाटर सप्लाई स्किमको बारेमा भने आज यो टाइप्स 3मा हामी रुरल वाटर सप्लाई स्किम र तराई रिजनको चाहिँ वाटर सप्लाई स्किमको बारेमा आज हामी मजाले डिस्कस गर्छौँ है त। यो एउटा क्वेसन भयो। अर्को क्वेसन पनि त्यही नै छ, क्वेसनले नेसेसिटी एन्ड इम्प्याक्ट भनेको छ। त्यो इम्प्याक्टको बारेमा, पोजिटिभ इम्प्याक्ट नेगेटिभ इम्प्याक्टको बारेमा त मैले टाइप्स 1मै डिस्कस गरिसकेको छु है। नेसेसिटीको बारेमा चाहिँ म केही एक्सप्लेन गर्छु यसमा चाहिँ। भनेपछि अब जाउँ हामी चाहिँ केमा जाउँ भन्दाखेरि चाहिँ रुरल ग्राभिटी के अरे रुरल ग्राभिटी वाटर सप्लाई स्किमको बारेमा हामी सुरु गर्छौँ है त। अब रुरल एरियामा के हुन्छ भन्दाखेरि अर्बान त होइन, अर्बान एरियामा चाहिँ मेन सोर्सलाई हामीले रिभरलाई हामीले मेन सोर्सको रूपमा लिन्थ्यौँ भने यो त हाम्रो रुरल हो। रुरल भइसकेपछि यसमा हाम्रो मेन सोर्स भनेको के हुन्छ, स्प्रिङ। स्प्रिङलाई हामीले के गर्छौँ भन्दाखेरि मेन सोर्सको रूपमा लिन्छौँ मूलको पानी। अब स्प्रिङबाट के हुन्छ अब हेर्नु है, अर्बान एरियामा हामीले ट्रिटमेन्ट गर्न जरुरत थियो, तर यो रुरल एरियामा चाहिँ, रुरल ग्राभिटी वाटर सप्लाई स्किममा चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट पानीलाई गरिरहनु पर्दैन, किनभने स्प्रिङ भनेको त मूलको पानी हो। मूलको पानी मजाले खान मिल्छ, यसमा खासै धेरै ब्याक्टेरिया हुँदैन, शरीरलाई राम्रो गर्छ होइन। कुनै कुनै ब्याक्टेरिया त शरीरलाई चाहिने खाले ब्याक्टेरिया पनि हुन्छ होइन र भनेपछि यसलाई चाहिने खाले ब्याक्टेरिया हुन्छ, त्यस्तो फोहोर पानी हुँदैन। त्यही भएर स्प्रिङ सोर्सलाई हामीले चाहिँ ट्रिटमेन्ट गरिरहनु परेन, यसमा चाहिँ ट्रिटमेन्ट कस्ट चाहिँ घट्ने भयो। अब स्प्रिङबाट हाम्रो के हुन्छ, तर कहिलेकाहीँ हल्का फुल्का बालुवा सालुवा मिसिया हुन्छ, त्यही भएर त्यो बालुवालाई थिगार्नको लागि, बेसमा त्यसलाई जम्मा पार्नको लागि हामी के गर्छौँ, सेडिमेन्टेसन ट्याङ्कको चाहिँ हामी युज गर्छौँ। सेडिमेन्टेसन ट्याङ्क भइसकेपछि हल्का फुल्का बालुवा छ भने पनि त्यो बिस्तारै पानी कलेक्ट हुँदाखेरि त्यो बालुवाहरू तल बेसमा चाहिँ के गर्छ, थिग्रिन्छ। भनेपछि सेडिमेन्टेसन ट्याङ्ककै हामी युज गर्छौँ। तर स्प्रिङदेखि सेडिमेन्टेसनसम्म ल्याउने पाइपलाई हामीले के भन्छौँ, ट्रान्समिसन मेन भन्छौँ। यसै गरी अब आइसी, अब यो चाहिँ हाम्रो डिजायर अनुसार राख्न पनि सकिन्छ, नराख्न पनि सकिन्छ। मेन भनेको आइसीलाई हामीले के भन्छौँ भन्दाखेरि इन्टरप्सन च्याम्बर भन्छौँ। र यो इन्टरप्सन च्याम्बरको काम के हो भन्दाखेरि अब पाइपमा त पानी अब रुरल हो, रुरल एरियामा त जेनरली अब हाम्रो स्प्रिङ मूलको पानी त टाढा टाढा डाँडा डाँडातिर हुन्छ, जङ्गल डाँडातिर हुन्छ। जङ्गलदेखि ल्याउने क्रममा ग्राभिटीको आधारमा पानी बग्ने क्रममा त्यो पाइपमा चाहिँ प्रेसर, एक किसिमको प्रेसर डेभलप हुन्छ। होइन, म इन्टरप्सन च्याम्बर राख्दिनँ भन्ने छ भने चाहिँ पाइपको थिकनेस बढाउनु पर्यो, होइन पाइपको थिकनेस बढाउँदाखेरि कस्ट बढी हुन्छ, बरु इन्टरप्सनै च्याम्बर राख्छु भनेर मान्छेले के गर्छ भन्दाखेरि जुन पाइपमा बग्ने पानीको प्रेसर घटाउनको लागि है, पानीमा बग्ने के अरे पाइपमा बग्ने पानीको प्रेसर घटाउनको लागि चाहिँ हामीले चाहिँ इन्टरप्सन च्याम्बर चाहिँ हामीले के गर्छौँ, इस्टाब्लिस गर्छौँ अथवा कन्स्ट्रक्ट गर्छौँ। यहाँ लेखेको छ, these are the chamber provided in the transmission main to provide अथवा टु प्रिभेन्ट फ्रम ब्रस्टिङ, पाइपलाई ब्रस्ट हुनबाट बचाउनको लागि, किनकि प्रेसर धेरै भइसक्यो त्यसलाई ब्रस्ट हुन्छ due to the excessive pressure. The functions of this chamber is to release high pressure. Interruption च्याम्बरको काम के हो भन्दाखेरि त्यसमा पाइपमा भएको जुन पानी बग्छ त्यो पानीको हाई प्रेसरलाई रिड्युस गरेर अथवा त्यसलाई हामीले कन्भर्ट गरेर एटमोस्फेरिक प्रेसरमा लानु नै यो चाहिँ इन्टरप्सन च्याम्बरको चाहिँ मेन काम हो। पाइपको प्रेसरलाई कन्भर्ट गरेर एटमोस्फेरिक प्रेसरमा लानु नै इन्टरप्सन च्याम्बरको चाहिँ के हो, मेन उद्देश्य हो। अब इन्टरप्सन च्याम्बर भइसकेपछि रिजर्भेयर, रिजर्भेयरको काम के हो, रिजर्भेयरको बारेमा त यतापट्टि मैले डिस्कस गरेको छु, लेख्ने एउटै हो। रिजर्भेयरको काम होइन, रुरलमा रिजर्भेयरको काम फरक, अर्बनमा रिजर्भेयरको काम फरक त हुँदैन। भन्छ रिजर्भेयरको काम भनेको के भन्दाखेरि पानीलाई स्टोर गर्ने, मजाले पानीलाई वितरण गर्नभन्दा अगाडि चाहिँ पानीलाई स्टोर गरिन्छ भने त्यसलाई हामीले के भन्छौँ, रिजर्भेयर भन्छौँ। यहाँ लेखेको छ, यही नै सार्ने हो होइन, रुरल आए पनि यही लेख्ने हो, अर्बन आए पनि यही लेख्ने हो। त्यही भएर रिजर्भेयर रुरलमा पनि रिजर्भेयरको काम त्यही हो, अर्बनमा पनि रिजर्भेयरको काम त्यही हो, रुरलमा पनि ट्रान्समिसन मेनको काम त्यही हो, अर्बनमा पनि ट्रान्समिसन मेनको काम त्यही हो। इक्जाममा आयो भने यति कुरालाई डिस्क्राइब गर्नु पऱ्यो, ट्रान्समिसन मेनलाई डिस्क्राइब गर्नु पऱ्यो। ट्रान्समिसन मेनलाई डिस्क्राइब गर्नको लागि मैले यी टाइप्स टूमै मैले राम्रोसँग डिस्क्राइब गरेको छु। ट्रान्समिसन मेनको काम के हो भनेर यहाँ लेखेको पनि छु, टाइप्स टूमा पनि मैले डिस्कस गरेको छु है त। यसै गरी सेडिमेन्टेसन ट्याङ्क, सेडिमेन्टेसन ट्याङ्क भनेको के भन्दा पानीलाई थिगार्ने काम हो सेडिमेन्टेसन ट्याङ्कको होइन। त्यसमा भएको सोइल अथवा त्यसमा भएको माटोहरूलाई चाहिँ तल बेसमा चाहिँ थिगार्ने काम भनेको के हो, सेडिमेन्टेसन ट्याङ्कको काम हो। त्यो सेडिमेन्टेसन ट्याङ्क पनि आफैले मिलाएर लेख्न सकिन्छ है। सेडिमेन्टेसन ट्याङ्क भनेको यस्तो ट्याङ्क हो जेमा चाहिँ जुनमा वाटरमा भएको सोइल अथवा सिल्ट अथवा के हुन्छ त्यसलाई चाहिँ थिगार्ने काम गरिन्छ भनेर सेडिमेन्टेसन ट्याङ्कको बारेमा लेख्न सकिन्छ। आइसी इन्टरप्सन च्याम्बर यहाँ लेखिसकेको छु, रिजर्भेयर अघि देखाइसकेँ। डिस्ट्रिब्युसन मेन, ट्रान्समिसन मेन भनेको सोर्सदेखि सेडिमेन्टेसन ट्याङ्कसम्मको पाइपलाई हामीले ट्रान्समिसन मेन भन्छौँ भने रिजर्भेयरदेखि डिस्ट्रिब्युसन गर्ने पाइपलाई हामीले के भन्छौँ, डिस्ट्रिब्युसन मेन भन्छौँ। डिस्ट्रिब्युसन मेन अथवा डिस्ट्रिब्युसन सिस्टम जे भने पनि भयो। डिस्ट्रिब्युसन सिस्टम भनेको it is a network of pipe line to convey water from service reservoir to the consumer. Service रिजर्भेयरदेखि कन्ज्युमरलाई दिने, पानी दिने अथवा कन्भे गर्ने एउटा पाइपको नेटवर्कलाई हामीले के भन्छौँ, डिस्ट्रिब्युसन सिस्टम अथवा डिस्ट्रिब्युसन मेन भन्छौँ। यो पनि सकिन्छ। बिपिसी, बिपिसी पनि भन्छ कहीँ कहीँ, कहीँ बिपिटी पनि भन्छ। ब्रेक प्रेसर च्याम्बर भने पनि, ब्रेक प्रेसर ट्याङ्क भने पनि यही नै हो। Brake pressure chamber, interruption chamber कुरा एउटै हो। दुइटैको काम भनेको एक्सेस प्रेसरलाई के गर्ने हो, रिड्युस गर्ने हो। र इक्जाममा चाहिँ ब्रेक प्रेसर च्याम्बर भनेर सर्ट नोटमा सोधेको छ। ब्रेक प्रेसर च्याम्बरको बारेमा सर्ट नोटमा सोधेको छ भने यति लेखिदिने, हल्का एउटा फिगर बनाइदिने, ब्रेक प्रेसर च्याम्बर जस्तो एउटा सामान्य एउटा फिगर यस्तै बनाइदिएपछि फिगर राम्रो हुन्छ। 4 मार्क्समा सोध्छ, धेरै लेख्नु पर्दैन, आधा पाना एक पाना जति लेखे इनफ हुन्छ। ब्रेक प्रेसर च्याम्बर भनेको त्यहाँ पाइपमा भएको एक्सेसिभ प्रेसरलाई घटाउने काम केले गर्छ? ब्रेक प्रेसर च्याम्बरले गर्छ। र त्यो हाई प्रेसरलाई चाहिँ एटमोस्फेरिक प्रेसरमा कन्भर्ट गर्ने काम पनि के हो? ब्रेक प्रेसर च्याम्बरको चाहिँ हो है। यहाँसम्म बुझियो। अब यसै गरी ट्याप धारा साराको बारेमा त आफूले लेख्न सकिहालिन्छ। अब जाउँ पब्लिक स्ट्यान्ड पोस्ट, सर्ट नोटको लागि हिट क्वेसन। इक्जाममा सर्ट नोटमा पब्लिक स्ट्यान्ड पोस्ट भनेको इक्जाममा धेरैपल्ट सोधेको छ। पब्लिक स्ट्यान्ड पोस्टको केही एउटा डिजाइन क्राइटेरिया छ, यो क्राइटेरिया चाहिँ पब्लिक स्ट्यान्ड पोस्टले फुलफिल गर्नुपर्ने हुन्छ भन्ने छ। यो अहिलेसम्म हेर्दा कति चारचोटि सोधेको छ सर्ट नोटमा। It is a structure in the pipeline from where water is distributed to the consumer. कन्ज्युमरलाई distribute गर्नको लागि बनाइएको स्ट्रक्चरलाई हामीले के भन्छौँ भन्दाखेरि पब्लिक स्ट्यान्ड पोस्ट भन्छौँ। It is generally use in the rural water supply system. Rural water supply सिस्टममा युज गरिन्छ पब्लिक स्ट्यान्ड पोस्ट है। अब यसको क्राइटेरिया हेर्नुहुन्छ भने लोकेसन कहाँ हुनु पर्यो भन्दा कति डिस्टेन्स पर्यो भने चाहिँ भर्टिकल डिस्टेन्स चाहिँ यो चाहिँ 150देखि 200 मिटरभन्दा बढी डिस्टेन्स हिँडेर पानी ल्याउनको लागि यो सुटेबल छैन। भनेपछि मान्छेलाई भनेपछि एउटा घर छ, एउटा घरदेखि अर्को घर 200 मिटर घर परमा फेरि के गर्नुपर्छ? अर्को पब्लिक स्ट्यान्ड पोस्ट राख्नुपर्छ। फेरि त्यसको 100 150देखि 200 मिटर पर फेरि अर्को पब्लिक स्ट्यान्ड पोस्ट राख्नुपर्छ। भनेपछि पुरा एउटा गाउँभरिको लागि एउटा मात्रै पब्लिक स्ट्यान्ड पोस्ट राख्ने होइन। त्यही भएर होराइजन्टल डिस्टेन्स भनेको मान्छेले मिनिमम पनि म्याक्सिमम मिनिमम 150देखि म्याक्सिमम 200 मिटरभन्दा बढी चाहिँ हिँड्न नपरोस् मान्छे, किनकि त्यति नै हिँड्नु पऱ्यो भने त खानेपानी आयोजनाको के काम लाग्यो त होइन। 500 मिटर 1000 मिटर हिँड्नु पऱ्यो भने, 1 किलोमिटर हिँड्नु पऱ्यो भने त खानेपानी योजना बनाएको त काम लागेन। त्यही भएर मान्छेले हल्का त हिँड्नु परोस् तर धेरै नै हिँड्न नपरोस्। 150 होइन 200 भनेको त के नै हो र, 1000 के अरे 1000 मिटर 2000 मिटरको तुलनामा त 100 150 मिटर र 200 मिटर भनेको त धेरै पनि होइन। होराइजेन्टल भनेको म्याक्सिमम यतिभन्दा बढी चाहिँ वाकिङ गर्नु पर्दैन मान्छेले। त्यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ पब्लिक स्ट्यान्ड पोस्ट चाहिँ इस्टाब्लिस गर्नु पर्यो। भर्टिकल डिस्टेन्स भनेको 50देखि 80 मिटरभन्दा बढी चाहिँ ट्राभल गर्नु भएन। अब फ्लो कसरी हुनु पर्यो भन्दा the standard flow of stand post is 0.15 litre per second which serve the 100 people. भनेपछि त्यो पानी बग्ने जुन धाराबाट पानी बग्छ 0.15 एलपिएसले बग्न पऱ्यो, which will serve the 100 people. 100 पिपललाई serve गर्ने हिसाबले चाहिँ यति एलपिएस चाहिँ पानी बग्नु पऱ्यो है। यसै गरी हेर्नुहुन्छ भने रेसिडुअल हेड कति हुनु पऱ्यो भन्दाखेरि हेड भयो भने बल्ल प्रेसरले गर्दाखेरि पानी तलतिर झर्ने हो नि त, त्यही भएर यसको रेसिडुअल हेड चाहिँ मिनिमम पनि 5 मिटर हुनु पऱ्यो। र हाइट भनेको एउटा मान्छे सुतेर पानी थाप्ने होइन कि मान्छे उभि उभि पानी थाप्न मिल्ने खाले भनेर, त्यही भएर मान्छेको हाइट बराबरको चाहिँ हाइट चाहिँ के को हुनु पऱ्यो भन्दाखेरि पब्लिक स्ट्यान्ड पोस्टको चाहिँ हाइट हुनु पऱ्यो भनेर ट्याक्क यति लेखेपछि पुग्छ है। अब इम्प्याक्टको बारेमा त मैले टाइप्स वानमा मजाले डिस्कस गरेको छु, पोजिटिभ इम्प्याक्ट नेगेटिभ इम्प्याक्टको बारेमा। अहिले हामी के गर्छौँ भन्दाखेरि नेसेसिटी अथवा इम्पोर्टेन्स जे भने पनि त्यसको बारेमा हामी के गर्छौँ डिस्कस गर्छौँ। त्यो पनि मैले अगाडि पनि डिस्कस गरेको छु, यसलाई मैले खासै एक्सप्लेन गरिरहनु नपर्ला। For drinking and cooking, for bathing and washing, for watering of lawns and gardens, for heating and air conditioning system, for growing crops, for street washing. Street washing भनेको गल्ली सल्ली धुनको लागि, फर फायर फाइटिङ आगो सागो निभाउनको लागि, for recreation, swimming pool, fountains etc है। यो त भयो हाम्रो चाहिँ के अरे इम्पोर्टेन्स अथवा necessity of water supply scheme. अब हामी जान्छौँ तराई। रुरल पनि हामीले डिस्कस गऱ्यौँ, रुरल होइन, रुरल अहिले नै डिस्कस गऱ्यौँ। अर्बान हामीले टाइप्स टूमा डिस्कस गरेका थियौँ, अहिले नै हामी के छौँ तराई रिजनमा पनि डिस्कस गर्छौँ। तराई रिजनको लागि main source of water supply भनेको के हो? ट्युबवेल हो। अहिलेसम्म सोधेको छ है तराई चाहिँ, तराई अहिलेसम्म सोधेको छैन, त्यही पनि सोधिहाल्यो भनेर। मेन सोर्स भनेको ट्युबवेल हो। ट्युबवेलबाट ट्रान्समिसन लाइनहरू हुन्छ, ओभर हेड रिजर्भर बनाउनु पर्ने हुन्छ, किनकि अग्लो ठाउँमा, किनकि तल पुरा एउटा बस्तीलाई पानी दिने हो भने रिजर्भर ओभर हेड रिजर्भर त ए माथि हाइटमा बनाउनु पऱ्यो नि त होइन र। भनेपछि काठमाडौँ बस्नेहरूलाई थाहा छ कि थाहा छैन, त्यहाँ एउटा बानेश्वरमा पानी ट्याङ्की छ नि, ओभर हेड ट्याङ्की हो, त्यस्तै नै हाइट, त्यत्तिकै हाइटमा चाहिँ के गर्नु पऱ्यो ओभर हेड रिजर्भरहरू बनाउनु पऱ्यो होइन। अब हेर्नु त ल, एक तल्ला माथि किचन छ अनि पानीको डडम भुइँ तल्लामा राख्यो भने माथि पानी आउँछ? आउँदैन। भनेपछि किन आउँदैन भन्दाखेरि पानी चढ्दै चढ्दैन धारामा खोलेर होइन। भनेपछि भुइँ तल्लामा पानीको टङ्की राख्ने, माथिल्लो तल्लामा किचन राखेर किचनमा धारा खोल्यो भने पानी आउँछ? आउँदैन। भनेपछि हामीले जहाँबाट धारा खोल्ने हो त्यो धाराको भन्दा रिजर्भरको अथवा कुनै एउटा ट्याङ्कीको हाइट चाहिँ के हुनु पऱ्यो माथि नै हुनुपर्छ।
है। त्यसपछि ओभर हेड रिजर्भियर पछि त्यसपछि हामी के गर्छौँ, धारातिर चाहिँ पानी चाहिँ सप्लाई गरिदिन्छौँ भनेपछि यति लेखिसकेपछि अब यो चाहिँ हामीले एक्सप्लेन त गर्न सकिहालिन्छ। तराई रिजनको सोध्यो भने पनि। भनेपछि आजको लागि हाम्रो टाइप्स थ्रीको कन्टेन्ट यति नै हो। अब हामी युनिट टूबाट रिलेटेड थ्योरी अथवा न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। त्यो दिनसम्मलाई गुड बाई, टेक केयर।